गाँजाले अर्थतन्त्रदेखि लिएर सामाजिकतादेखि लिएर र वातावरण, पर्यावरण र स्वास्थ्यमा कस्तो राम्रो असर पारेको थियो भनेर लेखेको थियो। र सबभन्दा महत्त्वपूर्ण कुरा थप एउटा प्लास्टिक जन्य चिज जुन कि बायोडिग्रेडेबल छ र जुन गाँजाबाट बन्छ।
किसान जहाँको त्यहीँ, अनि बिचौलिया भन्छौँ हामीले ट्रेडिङको बिचको भाषामा, बिचौलिया फेरि मालामाल हुने, गरिब जहाँको त्यही हुने अवस्था हुनसक्छ। नेपालको गाँजा कुन क्षेत्रको गाँजा उत्कृष्ट हो त गुणस्तरीय हिसाबले?
यस कार्यक्रमका सभापति महोदय, ड्यासमा बस्नुभएको आदरणीय विज्ञहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका मित्रहरू र पत्रकार बन्धुहरू, सबलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। गाँजाको विषयमा अहिले सबभन्दा ठुलो चुनौती के छ भने गाँजालाई लिगलाइज गरियो भने यसले दुर्व्यसनी बढाउँछ, यसले समाजमा विकृति बढाउँछ, विभिन्न खालका एक खालका रुमरहरू तथा केही केही लेखहरू पनि आइरहेको छ। र यस सम्बन्धमा म छोटो तरिकाले एउटा राख्न चाहँदैछु। 8औं सेन्चुरीमा युरोपमा गाँजाकोबाट बनेको कागजको प्रचलन थियो। फर्स्ट बाइबल गाँजाबाट बनेको कागजले नै बनेको थियो। र 15औं शताब्दीमा एकजना जिविस फिजिसियन तथा herbal natural and pioneer of tropical medicine, जसको देहान्त 1568मा गोवामा हुनुभएको थियो, गोवामा भयो, उहाँको नाम हो ग्राथिया दि अर्टा। उहाँले पनि गाँजाको बारे उसको व्याख्याहरू, गाँजाको विशेषताको बारे र त्यसले सामाजिक पाटो, त्यसले अर्थनीतिमा कस्तो असर पार्छ भन्ने कुरामा उहाँको पनि व्याख्या छ। त्यस्तै तपाईँको सेङयाङको रिपोर्ट चाइनिज सम्राटको 2700 बिसी अगाडि चाहिँ उहाँले पनि त्यस्तै गाँजाको विशेषताको बारे कुराहरू गर्नुभएछ। त्यस्तै एकजना ग्रिक फिजिसियन पेटासिस भन्ने 12औं सेन्चुरीमा चाहिँ उहाँले गाँजाले अर्थतन्त्रदेखि लिएर सामाजिकतादेखि लिएर र वातावरण, पर्यावरण र स्वास्थ्यमा कस्तो राम्रो असर पारेको थियो भनेर लेखेको थियो। यत्रो सबै हुँदाहुँदै पनि अचानक तपाईँको गाँजाको नकारात्मक कुरा कसरी आयो भन्दाखेरि, त्यसको अगाडि जानु अगाडि अझै म यो कुरा गर्छु। लिभिङ विथ क्यान्सर सिम्पोजियम 2019मा त्यसका एकजना विज्ञले त्यहाँ डाक्टर एडविन, मार्क एडविन जो फिजिसियन हुनुहुन्छ, उहाँले पनि एउटा ग्राफ पेस गर्दाखेरि 3000 बिसीदेखि 2019सम्मको ग्राफ उहाँले पेस गर्दाखेरि चाहिँ त्यो ग्राफमा चाहिँ 2019देखि नै तपाईँको गाँजालाई सिन्थेटिक ड्रगमा देखिन्छ। त्योभन्दा पहिले उहाँको दस्तावेजमा कहीँ पनि देखिएन, उहाँले पनि त्यो दावा गर्नुभएछ। साथसाथै ब्रिटिसहरूले 50औँभन्दा बढी देशमा शासन गर्दाखेरि साउथ इस्ट एसिया, जसमा नेपाल पनि पर्न जान्छ, त्यतिखेर 1892मा एउटा रिपोर्ट तयार पारेको थियो कमिसनले। त्यो कमिसनले पेस गरेको रिपोर्ट जो यहाँ मसँग छ, यो तपाईँको 3281 पन्नाको हो। यसभित्र पनि केही पानाहरू छ जसमा तपाईँको नेपालको च्याप्टर पनि उल्लेख छ, त्यहाँ नेपालको विषय पनि उल्लेख गरेको छ, जसमा गाँजासँग जोडिएको छ। त्यतिखेर गाँजाले गर्दाखेरिको सामाजिक माहौल कस्तो थिए, संस्कार कस्तो थिए र आर्थिक कुरा कस्तो थिए भन्ने कुरा त्यहाँ छोटोमा म भन्न चाहन्छु कि गाँजाले गर्दाखेरि करिब करिब 33% इकोनोमी जुन छ त्यो गाँजामाथि डिपेन्ड थियो, गाँजाको उत्पादनले डिपेन्ड थियो। तपाईँको कस्मेटिक भयो, फेब्रिकहरू भयो, कागजहरू भयो, तपाईँ के भन्छ खाद्यान्नहरू कुरा भयो र आयुर्वेदमा यसको ठुलो मेडिसिनको कुरा भयो र फ्युलहरू भयो, बायोग्यास जस्तो कुरा भयो र आर्म्स एन्ड एम्युनिसनमा जुन तपाईँको युज हुन्छ तेलहरू जङ लाग्न दिँदैन राइफल अथवा खुकुरीहरूमा, ती कुराहरू चाहिँ सबै गाँजाबाट बनेको प्रडक्टहरू भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा थप एउटा प्लास्टिक जन्य चिज जुन कि बायोडिग्रेडेबल छ र जुन गाँजाबाट बन्छ। र यसको सबभन्दा ब्युटी के थियो भने यो 4 महिनामा तयार हुन्थ्यो, यो 4 महिनामा तयार हुन्थ्यो र यो घरेलु डिजाइनमा थियो। हाम्रो त्यतिखेरको अर्थनीति जुन थियो 19th सेन्चुरीतिरका जुन अर्थनीति थियो त्यतिखेर घरेलु उत्पादनमा हाम्रो जोड थियो। हाम्रो संस्कृतिले, हाम्रो परम्पराले के भन्छ, सनातनी परम्पराले के भन्छ भने यो पृथ्वीलाई परिवार मानेको छ, तर पश्चिममा जुन प्रविधि छ, प्रविधिको लाई विकासको लागि हामी साइन्स भन्छौँ, त्यो सबभन्दा ठुलो झुट कुरा हो। विलियम डिग्बी जस्ता ब्रिटिस इतिहासकारले पनि, तपाईँको एकदमै सर्वमान्य ब्रिटिस इतिहासकारले पनि भन्दैछन् कि 16-15 शताब्दीतिर युरोप लगायतका ब्रिटिसहरू जङ्गली अवस्थामा थिए भने एसिया र अफ्रिका एकदमै धनी र सभ्य थिए। तर आज हामी कसरी पुग्यौँ भन्दाखेरि, यस्तो अवस्थामा भन्दाखेरि त्यतिखेरका मोडल जुन थिए हाम्रा इकोनोमिक मोडल, त्यो पुरै घरेलु उत्पादन, हामी कृषि प्रधानभन्दा पनि घरेलु उत्पादनमा हाम्रो मोडल थियो र कृषिमा आधारित हाम्रो संस्कार थियो, जुन कि रुल अफ नेचरले चल्थ्यो। र तपाईँको 1802को औद्योगिक क्रान्तिपछि संसारलाई तपाईँको रुल अफ लमा ल्याइदियो। पहिला हामी संस्कारले चल्थ्यौँ, अहिले कानुनले चलाउँछ हाम्रो देशलाई, जसको परिणामस्वरूप हाम्रो स्थानीय बिउ बिजन संस्कृति मास्ने ठुलो षड्यन्त्र अन्तर्गत गाँजालाई पनि मास्ने काम गरियो। र यो गाँजालाई मास्ने काम अमेरिकाबाट स्टार्ट भएको हो 1930मा, जहाँ कि तपाईँको घरेलु उत्पादनले गर्दाखेरि किसानहरू धनी थिए, साना साना घरेलु उद्योगहरूले गर्दाखेरि समाजमा त्यहाँ अर्थनीतिहरू एकदम राम्रो थिए। र 1930मा के भयो भने एकजना व्यापारी विलियम रोन्फल भन्ने थियो, जसको कागजको व्यापार थियो र साथसाथ उहाँ ट्याब्लोइड म्यागजिनको उहाँ सम्पादक पनि थिए, मालिक पनि थिए। उहाँको म्यागजिनको लागि कागजको चुनौती यो गाँजाको खेतीबाट 4 महिनामा तयार हुने कागज, तर उहाँले अर्को कागज आफूले लिजमा लिएको जुन जङ्गल थियो त्यो जङ्गलबाट उत्पादन हुने कागज चाहिँ 60-70 पैसा लाग्थ्यो रुखबाट तयार पार्न, जुन कि एउटा ठुलो चुनौती थियो। र गाँजाबाट उत्पादन हुने प्लास्टिक जन्यदेखि लिएर जति पनि कुरा थिए हाम्रो दैनिकी जीवनमा उपभोग गर्ने कुराहरू, त्यो चुनौती तपाईँको कसलाई पर्यो भने 4जना जम्मा व्यापारीलाई। त्यसमध्ये एकजनाको नाम तपाईँको एन्ड्रयू मेलोन, जो तपाईँको गल्फ कम्पनीको मालिक थिए, तेलको मालिक। र तेलकोबाट बन्ने पदार्थ भनेको पेट्रोकेमिकल पनि हो। पेट्रोकेमिकल मोलिक्युलले खाद्यान्नमा तपाईँको यो के भन्छ इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर लगायतका प्लास्टिक जन्य पदार्थहरू बन्छ र मोन्सान्टो जस्तो कम्पनीहरू उनीहरूले चलाएको छ। र त्यो अर्को एकजना थियो एन्ड्रयू डी रकफेलर र तपाईँको एन्ड्रयू कार्नेगी, जोन डी रकफेलर र एन्ड्रयू कार्नेगी थियो व्यापारी। उहाँ चाहिँ स्ट्यान्डर्ड ओइलको मालिक थियो। यिनीहरू चाहिँ ठुलो ब्याङ्कर्सहरू पनि थिए, जो तपाईँको ट्रेजरी डिपार्टमेन्टको सेक्रेटरी थिए एन्ड्रयू मेलोन। यिनीहरूको व्यापार कच्चा पदार्थमा जब असर हुन गयो, प्लास्टिकबाट उत्पादन, गाँजाबाट उत्पादन हुने प्लास्टिक लगायतका जति पनि प्रोडक्टहरू थिए, तेलबाट उत्पादन हुने प्रोडक्टलाई काउन्टर दिन थालेपछि यिनीहरूले गाँजालाई ब्यान गराउनुपर्छ भन्ने एउटा षड्यन्त्र रचे। र एन्ड्रयू मेलोनले के गर्यो भने, जो तपाईँको गल्फ ओइलको मालिक तथा ट्रेजरी डिपार्टमेन्टका सेक्रेटरी थिए, एकदम पावरफुल व्यक्ति थिए उहाँ, ब्याङ्कर्स पनि थिए, उहाँले आफ्नो हुनेवाला ज्वाइँ ह्यारी ज्याकब एन्सलिङ्गरलाई उहाँले चाहिँ एउटा डिपार्टमेन्टको कमिसनर बनाइदियो। त्यो डिपार्टमेन्ट भनेको तपाईँको फेडरल ब्युरो अफ नार्कोटिक्स, जुन 4 जुन 1930मा बनाइयो, जुन ट्रेजरी डिपार्टमेन्टको अन्डरमा हो। र त्यतिखेर तपाईँको एन्सलिङ्गरले के गर्यो भने हिस्प्यानिक, निग्रो र फिलिपिनोहरू चाहिँ अमेरिकामा अपराध गर्ने कारण चाहिँ गाँजाले गर्दा हो भनेर एउटा रिपोर्ट पेस गरे र 1937मा ट्याक्स एक्ट भनेर ल्याएर गाँजालाई ब्यान गर्न ऊ सफल भए। त्यतिखेरको एकजना त्यहाँका मेयर, न्युयोर्कका पपुलर मेयर, जहाँ उहाँको नाम हो फेरलो ग्वार्डिया, उहाँले 31जनाको यो रिपोर्ट नमानेपछि उहाँले 31जनाको स्वतन्त्र साइन्टिस्टहरूको एउटा दस्ता खडा गरे र 5 वर्षको अध्ययनमा 1944मा उहाँले त्यो रिपोर्ट पेस गरे कि एन्सलिङ्गरले पेस गरेको जति पनि दस्तावेज तथ्यहरू छ सबै झुट हो। यहाँका इकोनोमी, यहाँका व्यापारीदेखि लिएर सानसाना उद्योगीहरूको सबैको जागिर, व्यापार, रोजगारी यसैमा र इकोनोमी यसैमा आधारित छ। यो गाँजाको खेतीले उत्पादन हुने प्रयोगले यसका सामान बन्छ, फिनिस प्रोडक्ट बन्छ, त्यसैमा आधारित छ, यसलाई तोड्नु हुँदैन भन्दाखेरि एन्सलिङ्गर जबरजस्ती पेलेर त्यहाँ पनि त्यसलाई खतम पारे। र तपाईँको 1961मा single convention on narcotics drugs, जसमा 150 कन्ट्री साइन गरे र यसलाई हरेक देशमा तपाईँको लगाउन उनीहरू सफल भए। र फर्स्ट टाइम तपाईँको उरुग्वेले तपाईँको 2013मा यसलाई तोडेर आफूमा खेती गर्न थाले र 2013मा अमेरिकाले पनि सुरु गरे। त्यतिखेर फोर्ब्स म्यागजिनको रिपोर्ट अनुसार 6.4 बिलियनको उसले प्रफिट कमाएको छ र 2020को आँकडा भन्छ फोर्ब्सले कि 44 बिलियन डलरको उसले के भन्छ रेभेन्यू जेनेरेट गर्न गइरहेछ र सबभन्दा बढी अरू इन्डस्ट्रीबाट सबभन्दा बढी यसले तपाईँको रोजगारी दिनेवाला छ। त्यसैले ती 4-5 जना व्यापारी जसले पेट्रोकेमिकल मोलिक्युल लगायतका इन्सेक्टिसाइड, पेस्टिसाइड्स, मेडिसिन र अन्य जति पनि सामानहरू देखिन्छ ती सामानहरू उनीहरू एकाधिकार केही देश बाहेक एकाधिकार गर्न सफल पनि भए र हाम्रा लोकल घरेलु उद्योगहरू, व्यवसायहरू, खेतीहरू, किसानहरू सबै बर्बाद भए र हामी आयातमा निर्भर भयौँ र हामी परनिर्भर हुँदै गयौँ र हामी खोक्ला हुँदै गयौँ र हाम्रा साधन स्रोतमाथि उनीहरू कब्जा पनि गरे। र यो भनेको साइमन कुजनेटले दिएको जिडिपी भन्ने जुन तपाईँको कन्सेप्ट छ, इकोनोमिक कन्सेप्ट, त्यस अन्तर्गतको यो डिजाइन हो। र हेनरी केसिङ्गर भनेको एकजना सेक्युरिटीको चिफ थियो हुनुहुन्छ, उहाँ चाहिँ नेसनल सेक्युरिटी स्टडी मेमोरेन्डम एकजना एउटा पपुलेसन कन्ट्रोलको एजेन्डा अन्तर्गत यो ल्याएको डिजाइन हो। त्यसैले गाँजा हामी तत्काल खोल्नुपर्छ र यसमा जुन तपाईँको नियोजित रूपले त्यतिखेर जुन प्रचार गरियो कि दुर्घटना हुने जति पनि कारण छ अथवा अपराध हुने जति पनि कारण छ यो गाँजाले हो, त्यो सबै प्रायोजित हो सबै कुरा। जस्तो भ्याक्सिनेसनको प्रोग्राम पनि एउटा प्रायोजित, जस्तै 1999मा तपाईँको अफ्रिकाका राष्ट्रपतिलाई विस्थापित गरे, थेबेलाई, थेबे मका उसलाई चाहिँ एमबिकेलाई विस्थापित गरे, किन उहाँहरूले त्यो कुरा मान्नु भएन। त्यसैले यो षड्यन्त्र अन्तर्गत हामीले धेरै कुरा यहाँ आइसकेको छौँ। विकिलिक्समा पनि हाम्रो राजाको विषयमा आएको छ, त्यो विषयमा जान चाहन्न, समय पनि अभाव कम छ। हाम्रा यहाँका विज्ञहरू, विदेशमा भएका विज्ञहरू, नेपाली विज्ञहरूलाई बोलाएर यो देशले मात्र गाँजालाई ल्याउने होइन कि यसका के के थिए, यसमा कति भेराइटीहरू थिए, त्यसलाई चाहिँ गएर ल्याएर छलफल गर्नुपर्छ। अनि त्यही अन्तर्गत कानुन बनाएर, त्यही डिजाइनमा बनाएर हामी चाहिँ यहाँ घरेलु उत्पादनका फिनिस प्रडक्ट बनाउन सक्नुपर्छ र हामी यहाँ आयातित जुन सामान हुन्छ त्यसलाई विस्थापित गरी हामी यहाँ सेल्फ सफिसियन्ट मोडलमा जानुपर्छ। र त्यो कुरालाई नेपालको गाँजा ह्यामिल्टनले पनि भनेछ कि संसारभरि नेपालको गाँजा the best गाँजा हो भन्नुभएको छ उहाँले। र यदि गाँजा खाएर नै के भन्छ विकृति आउने हो भने 42 मिलियन मर्छ क्युरेट्सले। यहाँ तपाईँको म्यारेज स्टोक चाहिँ चलाइरहेको छ, त्यसमा गभर्मेन्टको कुनै मतलब छैन, समाजका अरू एनजिओको मतलब छैन। 9 मिलियन संसारमा मर्छ भोकमरीले, त्यसमा कुनै चर्चा छैन। गाँजाले मरेको मान्छे कहीँ पनि छैन। र अमृतलाई हाम्रो महाग्रन्थमा लेखिएको छ, अमृतलाई गलत समय, गलत डोज, गलत तरिकाले प्रयोग गर्यो भने बिखभन्दा पहिले बढी खराब गर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि गाँजाबाट उत्पादन हुने प्लास्टिक लगायतका सारा जति कुरा पनि हामी प्रयोग गर्छौँ त्यसलाई चाहिँ घरेलु उद्योगको डिजाइनमा, ठुलो उद्योग चिनी मिलले जसले अहिले पैसा कमाइरहेछ, किसान गरिब भइरहेछ, त्यो मोडलमा होइन। र साथसाथ एउटा अर्को पनि चर्चाको विषय के भन्यो भने गाँजाले यो खराब गर्छ भन्ने भनेको छ, तर त्यो खराब अरू कुन कुन विषयले गर्छ, जस्तो ब्रोइलरको मासु रक्सीले र केमिकल फर्टिलाइजरले, विषादीले, र त्यो विषादी बेच्नेहरू धनी भइरहेछन्, प्रयोग गर्नेहरू चाहिँ रोगी भएर क्यान्सर लागेर 60-70% उसको कमाइको सबै कुरा खर्च गर्दा नि बाँचे छैनन्। त्यसैले मोडर्न मेडिसिनको नाममा, टेक्नोलोजीको नाममा हामीलाई यो बेवकुफ बनाइएको छ, यसलाई रोक्नुपर्छ। र गाँजाको इस्युमा चाहिँ सरकारले हामी सबै नेपालीलाई घरेलु मोडलमा गएर घरेलु उद्योग तथा रोजगारी पाउने हिसाबले 80 लाख युवालाई यहाँ फर्काउने गरी ल्याउनुपर्छ। र साथसाथै यहाँका जो नोकरशाही छ, ब्युरोक्रेट्स छ, त्यसले पनि जब हामी नेपाली जब दर्ता गर्न जान्छौँ, आफ्नो कामले जान्छौँ, राष्ट्रवादी भएर काम गर्नुपर्छ, नत्र यो समाधान हुँदैन। समय अभावले गर्दा म आफ्नो दुई शब्द यहीँ राखेँ। धन्यवाद।
नेपाल सरकारले आयुर्वेद विभागले भर्खरै गाँजा सम्बन्धी देशमा पनि अनुसन्धान गर्नुपर्छ र विषयवस्तु के हो, वास्तविकता बाहिर ल्याइदिनुहोस् भनेर हामीलाई पुराना ग्रन्थहरूमा उल्लेख गरेका कुराहरू र अहिले मोडर्न साइन्सले गरेका कुराहरू र हामी आफैले पनि केही मोडेलहरू डिजाइन गरेर पत्ता लगाउन सक्ने सम्भावित नतिजाहरू खोजी गरिदिनुहोस् गाँजामा भनेर सानो एउटा अनुसन्धान हामीलाई दिएको हुनाले त्यो काम हामीले गर्दैछौँ र त्यसको नतिजा 3-4 महिना लाग्छ होला, त्यो मैले यहाँ जानकारी गराएँ र पछि हामी नतिजा चाहिँ सार्वजनिक गर्नेछौँ। र अहिले भइरहेको जुन बहस छ गाँजा सम्बन्धी, विधेयक दर्ता भइसकेको अवस्थामा लिगलाइज गर्नुपर्छ भन्ने विषयमा सायदै हाम्रो विवाद डिबेट होइन होला। लिगलाइज हुँदाखेरिको अवस्थामा चाहिँ के त त्यसपछि त्यसको बेनिफिसियरी अथवा त्यसबाट लाभ लिन सक्ने समुदायको अथवा कसले लाभ पाउने भन्ने विषय चाहिँ बढी गम्भीर विषय हो जस्तो लाग्छ। अहिलेको परिस्थितिमा नेपाल जडीबुटीको धनी राष्ट्र भनेर बुझ्दाखेरि खै त सङ्कलनकर्ताहरू जसले जडीबुटी सङ्कलन गरिराखेका छन् उनीहरूको आर्थिक अवस्था त जहाँको त्यही छ। भनेपछि त्यसबाट पनि सीमित व्यक्तिहरूले लाभ लिइरहेको अवस्था हामी देख्छौँ। र नेपालमा कम्पनीहरू पनि जडीबुटीबाट एकदमै धेरै मुनाफा गर्यो भनेर राजस्व तिर्यो, मुनाफा गर्यो भनेर सुनिँदैन। अर्थात् एउटा सम्भावना के यहाँ बढ्दै गइराखेको छ भन्दाखेरि अहिले इलिगल्ली सप्लाई भइराखेको गाँजा भोलि सीमित वर्गहरूले कब्जा गरेर त्यसलाई सप्लाई गर्ने उद्देश्यले विधेयक ल्याउन खोजेको त होइन नि। त्यसलाई क्लियर गरौँ पहिला। त्यसका केही बुँदाहरू छन्, मैले राख्न चाहेँ छोटकरीमा। जस्तै सबभन्दा पहिला नेपालमा गाँजा लिगलाइज गर्ने भन्ने विषय आउँदै गर्दाखेरि त्योभन्दा अगाडि एउटा लाइसेन्सिङ अथोरिटी बोर्ड हैन को परिकल्पना गर्नु पर्थ्यो। त्यो छ छैन डिटेलमा बहसबाट आउला त्यो कुरा बिस्तारै।
लिगलाइज गर्ने भनेको तपाईँ हामीले मकै, धान, गहुँ खेती गरे जस्तो सर्वसुलभ हुने गरी खेती गर्ने चाहिँ पटक्कै होइन। यो कुरा क्लियर हुन जरुरी छ। सबै ठाउँमा फल्दैन र त्यसरी कमनली खेती गर्ने पनि होइन। त्यसको खेती गर्ने लाइसेन्सिङ प्रोसेस हुन्छ, खेती गरेपछि हार्भेस्टिङ गर्ने पनि लाइसेन्सिङ प्रोसेस हुन्छ। त्यो लाइसेन्स दिने विधि डिजाइन गर्नु पर्यो, पहिले परिकल्पना गर्नु पर्यो विधेयक पारित गर्नुभन्दा अगाडि। हार्भेस्टिङ गरेपछि प्रोसेसिङ, त्यसको जुन मेन सिबिडी भन्ने छ अथवा टिएचसी सिबिडीको कुरा छ, त्यसलाई प्रोसेसिङ गर्ने पनि विधि होला, त्यो विधिको लाइसेन्सिङ चाहियो। पछि कुन समयमा आएर यहाँनिर एक किसिमको तनाव सिर्जना हुनसक्छ भने जुन बेला हामीले हार्भेस्टिङ र प्रोसेसिङ गर्छौँ गाँजाको जुन मूल तत्त्व छ त्यसमा लडाइँ झगडा हुन सक्ने सम्भावना हुन्छ। जसरी अहिले गिट्टी बालुवामा अथवा विगतमा रक्तचन्दनमा अथवा यावत चिज, उदाहरण नदिउँ, यावत चिजहरूमा जसरी पैसामा एक किसिमको भिडन्त हुन्छ, त्यो परिस्थिति भोलि सिर्जना हुन सक्छ। भने लाइसेन्सिङ बोर्ड पहिला खडा गर्नु पर्थ्यो र बोर्डबाट त्यो रेगुलेट कसरी गर्ने भन्ने प्रोभिजन चाहिँ पहिले क्लियर भएको भएदेखि बल्ल त्यो चाहिँ नि जस्टिफाएबल हुने थियो, त्यो देखिँदैन। एक अर्को कुरा, अब गाँजाको अहिले कच्चा पदार्थको रूपमा नै यसलाई लिगलाइज गर्ने तर नेपालबाट चाहिँ नि बोरामा राखेर एक्सपोर्ट गर्ने यदि उद्देश्य मात्रै हो र सीमित वर्गहरूले त्यो बोरामा वा ट्रकमा राखेको सामग्री चाहिँ नि कब्जा गरेर माथिकै एउटा समूहले सधैँभरि मुनाफा लिइराख्ने उद्देश्य हो भने नितान्त गलत हो। त्यो विधेयक हामीलाई चाहिँदैन। मुख्य विषयवस्तु कहाँनिर छ भन्दाखेरि हामीले खोजेको, हामीले चाहेको नेपालको गाँजा नेपालकै उद्योगले 100% स्वामित्व भएका उद्योगहरूले प्रोसेसिङ गरेर फिनिस प्रडक्ट हामीले नै बनाउनु पाउनुपर्छ र बनाउनै पर्छ। कच्चा पदार्थ निर्यात गर्ने होइन। कच्चा पदार्थ निर्यात गर्दाखेरि किसान जहाँको त्यहीँ रहन्छ, जुन अहिले जडीबुटीमा देखिएको अवस्था हो। र अन्तिम प्रडक्ट, फिनिस प्रडक्ट हाम्रो उद्योगले बनाउनु पायो भने त्यसलाई हामीले फिनिस प्रडक्टलाई भ्यालु एडेड प्रडक्ट भनेर एक्सपोर्ट गर्न पाउने वातावरण बन्छ। गाँजाबाट सिबिडी सप्लाई गर्ने हो, केमा गर्नुहुन्छ तपाईँले? सानो भाइलमा गर्नुहुन्छ कि सानो जारमा गर्नुहुन्छ कि बोतलमा गर्नुहुन्छ कि ग्लास अरू कुनै प्याकेजिङ मेटेरियलमा गर्नुहुन्छ कि केमा एक्सपोर्ट गर्नुहुन्छ? र त्यसको भ्यालु छुट्टै हुन्छ, मिलिग्राममा बेच्नुहुन्छ, ग्राम र केजीमा होइन। 100% नेपाली कम्पनी, नेपाली स्वामित्व भएको कम्पनीले फेरि जोड गरेँ मैले प्रोसेसिङ गर्न पाउनुपर्छ, त्यो पनि फिनिस प्रडक्ट। र त्यो संसारमा अहिले सिबिडी र टिएचसीमा सबैको आकर्षण छ। सायद गाँजाको सार तत्त्व नै त्यही हो, केमिस्ट्री वाइज कुरा गर्ने हो भने त्यो चाहिँ नि नेपाली कम्पनीले गर्नुपर्छ। त्यो चाहिँ नि लाइसेन्सिङ अथोरिटी बोर्ड अथवा के कसरी गर्नुपर्छ त्यो नियम कानुनमा व्यवस्था गरियोस् भन्ने हाम्रो एउटा आह्वान हो। अदरवाइज किसान जहाँको त्यहीँ अनि बिचौलिया भन्छौँ हामीले, ट्रेडिङको बिचको भाषामा बिचौलिया फेरि मालामाल हुने, गरिब जहाँको त्यही हुने अवस्था हुनसक्छ। अनि त्योभन्दा अलावा अर्को एउटा के कुरा राख्न चाहेँ भने नेपालको गाँजा कुन क्षेत्रको गाँजा उत्कृष्ट हो त गुणस्तरीय हिसाबले पहिला त्यो अनुसन्धान गरौँ। एउटा टोली, विज्ञहरूको टोली बनाउनु पर्छ सम्बन्धित निकायले। अनुसन्धान गरेपछि पत्ता लाग्छ कुनै गुल्मी जिल्ला अथवा इलाम जिल्ला अथवा एबिसिडी जिल्लाको सब उत्कृष्ट होला केमिकल कम्पोनेन्टको हिसाबले। त्यसलाई चाहिँ नि त्यो क्षेत्रलाई पकेट एरियाको रूपमा सम्बन्धित निकायले डेभलप गर्छ। सेन्ट्रल स्टेट गभर्मेन्टले अथवा स्टेट गभर्मेन्टले रेगुलेट गर्ने मेकानिजम डेभलप होला। यतिकै हचुवाको भरमा भन्दा पनि यो सबै तयारी गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि त्यसपछि त्यसलाई सर्टेन पकेट एरियालाई चाहिँ नि कल्टिभेसन प्रोसेसमा खेती विस्तारमा लैजाउँ र खेती विस्तारको लागि मैले भनेका अघि 4-5वटा स्टेपका लाइसेन्सिङहरू, खेतीको लाइसेन्स अनि प्रोसेसिङको लाइसेन्स, त्यसपछि प्रोडक्सनको लाइसेन्स, त्यसपछि ड्रग डेभलपमेन्टको लाइसेन्स, स्टेप स्टेप गरेर लाइसेन्सिङ गरौँ र अन्तिममा चाहिँ नि नेपालको सम्पत्ति नेपालभित्रै रहन सक्ने र त्यसबाट मनज्ञ रूपमा आर्थिक लाभ हुने सम्भावना मैले देखेको छु र मैले धेरै लामो कुरा राख्न चाहिनँ। यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। अनुसन्धानको पाटोमा चाहिँ हामीले गर्न खोजेको नेपालको विभिन्न जियोग्राफिकल एरियाबाट स्याम्पल कलेक्सन गर्ने र त्यसमा कुन चाहिँमा गुणस्तर छ सिबिडी र टिएचसीको हिसाबले त्यो हामीले हेर्न चाहेको हो। र त्यसलाई हामीले एउटा एनिमल मोडेल, मुसाको मोडेल डिजाइन गर्दैछौँ। हामीलाई आधिकारिकता एनएचआरसी, नेपाल हेल्थ रिसर्च काउन्सिलले दिनुपर्ने हुन्छ। त्यो अनुमति पाएपछि चाहिँ नि हामीले मुसामा ट्रायल गर्छौँ र त्यसका सम्भावित नकारात्मक पक्षहरू जस्तै टक्सिसिटी हुन्छ, खायो भने लिभर अथवा सर्टेन इन्टरनल अर्गानहरू ड्यामेज हुन्छ भनेको छ, हुन्छ कि हुँदैन हामीले हिस्टोप्याथोलोजीसम्म गरेर हेर्ने प्लानमा छौँ। अब त्यो कतिको सफल हुन्छ त्यो समयले नै बताउला, त्यो पक्कै पनि हामी पछि सेयर गर्नेछौँ। धन्यवाद।